आजको भिडियोमा चाहिँ अडियो छैन, म बोलेको केही आउँदैन किनभने मैले माइक खै के भयो के भयो जोडेको थिएँ तर बोलेको केही पनि नसुने रहेछ। अब केही छैन, त्यत्रो भ्लग बनाएँ बनाएँ किन त्यसो फालिराख्ने भनेर हालिदियो त्यही। Something is better than nothing भने जस्तै राइड गरेको भिडियो चाहिँ इन्जोय गरिदिनु होला।
हामी चाहिँ काठमाडौँ टनलबाट जाँदैछ आज। 25 किलोमिटर छ, 28 किलोमिटर। यहाँ चाहिँ टनल चार्ज हुन्छ।
मादरचोद कुत्ता।
क्या लेफ्ट साइडमा के छ यार त्यो त? बोटिङ देख्नुहुन्छ।
चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यही हो के अरे, यहाँ चट्ट समुद्र छ, यहाँ बस्ने, भ्यू हेर्ने आनन्दले मजा आउँछ। त्यो साथीहरूसँग आयो भने चाहिँ। हुन त एक्लै आयो नि केही हुँदैन, एक्लै आयो नि आफै यत्तिकै आनन्दले बस्न मजा आउँछ। शान्त छ कि जे होस्, उता गाडीहरू धेरै कराउँदा नि कराउँदैन। यहाँ यी रुखको तल आयो, चिल गर्दै बस्ने। उतातिर चाहिँ के अरे बोटिङ गर्ने ठाउँ, अनि यता त उता ड्यामतिर गयो भने चाहिँ साइक्लिङ गर्ने ठाउँ, अनि यहाँ चाहिँ चिल गर्ने ठाउँ। म तपाईँहरूलाई ठाउँ कस्तो लाग्यो, राम्रो लाग्यो कि लागेन? अब म चाहिँ घर जान लागेको। चिल भयो जे होस् ठाउँ। अब चाहिँ म घर फर्किन लागेको। साथीहरू हुने भए अझै मजा आउँथ्यो। अब एउटा साथीलाई जाम भनेको, त्यो त रातभरि सुतेन अरे, अनि निन्द्रै पुगेको छैन भन्दै थियो, त्यही भएर एक्लै आइदिएको म चाहिँ। आज वेदर पनि यस्तो दामी थियो। त्यो चाहिँ लिक्खा सिंहले बनाएको रे। त्यहाँ जान चाहिँ पहिल्यै बुकिङ गरेर जानुपर्छ, एक महिना अगाडि, एक दुई महिना अगाडि। म त गएको छैन अहिलेसम्म, तर ठाउँ चाहिँ जे होस् दामी छ। कुनै दिन जाम्ला नि। अरूको भिडियोमा हेरेको यस्तो बवाल के, डेन्जर पिसफुल छ। जान मन लाग्थ्यो, अस्ति नै एकचोटि गएको मम्मीहरूसँग, छिर्नै पाएन, बुकिङको गर्नु पर्दो रहेछ। मलाई थाहा त थाहा थियो बुकिङ गर्नुपर्छ भनेर, तर त्यही नै छिर्न दिन्छ कि भनेर गएको के अरे, छिर्नै दिएन। त्यस्तो स्ट्रिक्ट रहेछ त्यो ठाउँ। यदि अब तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने पहिल्यै बुकिङ गरेर जानुपर्छ, नत्र छिर्न पाउँदैन। लास्ट बोर हुन्छ नि छिर्न पाएन भने त। अनि बाई बाई ताइमेतुक।
एनर्जी कम हुँदै गयो क्या हो, कस्तो जाडो हुँदै आइरहेछ अहिले त हल्का हल्का। त्यही भएर छिटो घर पुग्न पर्छ, नत्र जाडोले काटिन्छ। Thank you जो जसले मेरो भिडियो हेरिदिनु भयो। अब आजको लागि चाहिँ यति नै, सपोर्ट गर्दै गर्नुहोला।